तर उहाँलाई अहिले हेर्दाखेरि देख्नुभयो भने त धरातलमा त कोही पनि छैन त, जेनजीहरू थिए बिचराहरू कहाँ गए गए, कोही पनि छैन। दुईजना जेनजीहरूलाई त कसरी हुने? एहे फेरि चुनाव हुन्छ, यहाँ त जनताको जनमत भनेको त पोलिटिकल पार्टी हो, पोलिटिकल पार्टीका विरुद्ध जानु हुँदैन है भन्ने उहाँलाई लाग्यो नि त।
त्यही त, अब उहाँलाई थाहा थिएन कि पोलिटिकल पार्टीका हेडक्वार्टरहरू जनताले आगो लगाएको थिए, दरबार राज्यको प्रशासनको केन्द्र, लेजिस्लेटिभ र जुडिसियरीमा प्रहार गरेको थियो, आक्रमण गरेको थियो। त्यो आक्रोश जनताको अहिले सुशीला कार्की लगायत रामचन्द्र पौडेलको मुस्किलको जुक्तिले त्यो आगोलाई अहिले थामथाम थुमथुम पार्न सक्यो भने त्योभन्दा ठुलो विस्फोटन उहाँहरू किन तयार पर्छ, किन उहाँहरू यति यति यो देशमाथि ठुलो घात गर्दैछ भन्ने कुरा चाहिँ म जस्तो एउटा सचेत मान्छेको लागि यो उहाँहरूको बुद्धि चाहिँ विनाशकाले विपरीत बुद्धि, यो विनाश हुने नै बुद्धि हो कि क्या हो जस्तो लागिरहेको छ उहाँहरूको।
होइन, उहाँहरूसँग जनमत पनि होइन त, जनमत थिएन नि त। खास गरी आन्दोलनको जगमा चाहिँ रापतापमा बनिहाल्नुभयो, तर पछि फर्केर हेर्नुहुन्छ त पछाडि त कोही पनि छैन, यसो हेर्नुहुन्छ धरातल पनि छैन। किनभने भोलि 6 महिनापछि त चुनाव हुन्छ, अबको 2 महिनापछि चुनावपछि आउने भनेको त दलको सरकार हो, अनि त्यसपछि भाइ जानुपर्ने त फेरि कहाँ हो त थाहा होला नि भन्ने पर्यो होला। त अहिले गृहमन्त्री र प्रधानमन्त्री किन फस्नुभयो त, के कारणले उहाँहरूले चाहिँ खुट्टा कमाउनु भयो त अहिले?
त्यही त, अब राजनीतिमा एउटा इन्टेग्रिटी भन्छ नि, हिजो त्यो सिङ्गापुर कसरी सफल भयो भन्ने एउटा राम्रो एउटा ली कुआन युको भनाइ हेरिरहेको थियो। तपाईँको त्यहाँ इन्टेग्रिटी अन्तिममा तिनवटा तत्त्व चाहिन्छ, एउटा तपाईँको मेरिटोक्रेसी, अर्को चाहिँ तपाईँको इन्टेग्रिटी भनेर मान्छेमा एउटा इमान्दारिता चाहिन्छ कि आफूले नसक्ने काम सक्दिनँ भन्नुपर्छ। भनेपछि नसक्ने काम गर्छु भनेर पदमा पुग्नु भनेको पदलोलुप त भयो नि त। भनेपछि त अब अरूले पदलोलुप भनेर गाली गर्नुको त कुनै तुक रहेन।